जतिसुकै परिवर्तन भए, जतिसुकै आन्दोलनहरू भए र नेताहरू परिवर्तन भए, पार्टीहरू परिवर्तन भए र मुलुकमा स्थायी शान्ति, नेपाल समृद्धि र हाम्रो सन्तुलित परराष्ट्र नीति अहिलेसम्म पनि तपाईँको चाहिँ कायम नभएर आज तपाईँको चाहिँ हाम्रा युवाहरू पलायन हुने, हाम्रो देश चाहिँ विदेशीहरूको क्रीडास्थल हुने अनि नेपाल चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ दुर्गति हुँदै गएको र यो राष्ट्रिय अब एउटा चाहिँ राष्ट्रिय शक्ति अथवा स्थायी शक्ति नभएको कारणले गर्दाखेरि यो मुलुक चाहिँ तपाईँको दलदलमा फसेको कारणले गर्दाखेरि हामीले यो देशमा एउटा स्थायी शक्ति, नेपाली जनताको साझा अभिभावक जस्तो राष्ट्रपति सिस्टमबाट उत्तमबाट यो मुलुकले चाहिँ विदेशी हस्तक्षेपबाट चाहिँ मुक्त हुन सकेन र यो देशको मार्गचित्र नै बन्न सकेन। र यो गणतन्त्र आएदेखि नै यो मुलुकमा चाहिँ तपाईँको चाहिँ अराजकतादेखि लिएर हत्या, हिंसा, लुटपाट, विदेशी अतिक्रमणदेखि अरू यो मुलुकमा नेपाली जनताले दुःख पाउनेदेखि कहिले पनि नेपाली जनताले सुखको सास हेर्न पाएनन्। त्यसैले गणतन्त्र घोषणा भएकै तपाईँको 65 साल, 2065 साल जेठ 20 गते, के अरे जेठ 15 गते र श्री 5 महाराजधिराज जहाँ शक्तिको, नेपालको शक्तिको केन्द्र हो नारायणी दरबार, जहाँ नेपाली जनताको साझा अभिभावक श्री 5 महाराजधिराजलाई त्यहाँ बहिर्गमन हुनासाथ यो जनताको निर्णय बिना, जनताको अभिमत बिना नेपाली जनता 3 करोड।